100 मिलियन हालेर एस्टन भिल्लाबाट म्यान्चेस्टर सिटी गएको प्लेयर ज्याक ग्रिलिस 2-3 सिजन त्यहाँ बसिसकेपछि चाहिँ अहिले यो प्लेयरको त्यस्तो खाँचो छैन, यसलाई लोनमा हामीले अरू कुनै क्लबमा पठाउनुपर्छ भनेर पेप गार्डियोलाले सोध्छ। सोचे अनुरूप नै उसलाई एउटा क्लब इभर्टनले गर्छ। डेभिड मोइसको जुन कोचिङको अन्डरमा रहेको एभर्टनलाई चाहिँ एउटा यस्तो प्लेयरको, एउटा यस्तो स्ट्राइकरको खाँचो छ जसले चाहिँ गोल मात्र नहानोस्, एटलिस्ट चान्स भए पनि क्रिएट गरोस् भन्ने खालको चाहिँ उनीहरूको धारणा थियो। अनि त्यही खालको प्लेयर उनीहरूले पाए, ज्याक ग्रिलिस। ज्याक ग्रिलिसको पछिल्लो केही गेमको पर्फर्मेन्स हेर्ने हो भने जबदेखि ऊ एभर्टनमा गयो, चारवटा एसिस्ट दिइसकेको छ। एकदम राम्रो प्ले मेकिङ, बेला बेला सब एसिस्टदेखि एसिस्ट दिने काम गरिरहेको छ। गोल चाहिँ स्कोर गर्न पाएको छैन, बट एभ्री कुराहरू हेर्ने हो भने चाहिँ एभर्टन चाहिँ उसको लागि एकदम सुइटेबल ठाउँ होइन, एकदम त्यो ग्रो अप हुनको लागि पर्फेक्ट इन्भाइरोमेन्ट भइसकेको छ। अनि I am personally happy for him होइन, किनकि जुन एउटा कुनै प्लेयर आफ्नो त्यो स्टेजबाट चाहिँ डाउनफल हुँदै फेरि पुरानै स्टेजमा आउँछ, सानै क्लबमा रिटर्न हुन्छ भने चाहिँ एटलिस्ट उसले चाहिँ के के लाइफमा सङ्घर्ष गर्नुपर्ने हो भन्ने कुरा चाहिँ अझ धेरै थाहा पाउन थाल्छ। किन इयरली लोन छ, इयरली लोन रिटर्न भइसकेपछि चाहिँ जब म्यान्चेस्टर सिटीमा जान्छ, उसको पोजिसन त्यहाँ हुन्छ हुँदैन थाहा छैन, बट एटलिस्ट उसले चाहिँ गर्नुपर्ने काम चाहिँ एभर्टनमा गरेर जानेवाला त। अहिलेको सिजन लिभरपुलसम्मको गेम हेर्ने हो भने एभ्री मोमेन्टमा चान्सहरू बनाइरहेको थियो फ्रम राइट ह्यान्ड साइड। अनि यही खालको पर्फर्मेन्सको एक्सपेक्टेसन मैले ऊबाट, म्यान्चेस्टर सिटीबाट पनि गरेको थिएँ। हुन त गोल पनि हानिरहेको थियो, तर त्यो खालको ठुलो क्लबमा चाहिँ, बिग क्लबमा बिग पर्फर्मेन्स दिनुपर्छ। त्यसैले चाहिँ ऊ त्यहाँ अडिन सकेन, लोनमा यता आएको छ, रिटर्न हुन्छ होला। पर्सनली ह्याप्पी फर हिम, एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ। किप पर्फर्मिङ भन्छु म त ज्याक ग्रिलिसलाई। अब आउने धेरै गेम बाँकी छन् होइन, धेरै एफए कपको बन्छ, क्यापिटल कपको पनि धेरै पर्फर्मेन्स, अब प्रिमियर लिगकै गेमहरू बन्छन्। यसमा राम्रो पर्फर्मेन्स गऱ्यो भने चाहिँ सिटीले अभियसली उसलाई रिटर्न गर्नेवाला त। Obviously, obviously, obviously best of luck Jack.